नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। आज तपाईहरु माझ मैले एउटा क्युएनएलाई चाहिँ एकजनाले सोध्नुभएको क्वेसनलाई लिएर तपाईहरु माझ उपस्थित भएको छु। यो खालको प्रश्न चाहिँ मलाई धेरैजनाले सोधिरहनु भएको भएर चाहिँ यसले सबैलाई समेट्छ, समेट्न सक्छ भनेर चाहिँ मैले यो प्रश्नलाई पिक गरिरहेको छु। उहाँले सोध्नुभएको प्रश्न चाहिँ मैले जानेको आधारमा दिनेछु तपाईहरुलाई हैन। मैले सोलिसिटरहरूसँग उहाँहरूसँग सम्पर्क गर्दा उनीहरूसँग सोद्धा दिनुभएको एन्सरको आधारमा चाहिँ तपाईहरुलाई म यो कुराहरू बताउँदैछु। न कि म चाहिँ कुनै पनि लयर, कुनै पनि एक्सपर्टिज होइन हैन, मात्र तपाईहरुलाई चाहिँ केही सानो सहयोग हुने आशाले चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु। आजको भिडियो पनि त्यसैको आधारमा छ। उहाँ हुनुहुन्छ म राहुल पुनले सोध्नुभएको छ यहाँ, while apply together with divorced mom and underage child, do we have to show any evidence for that this child belongs to mom? What are the documents needed for what about visa route success of both of them and what type of visa is granted भनेर सोध्नुभएको छ। यहाँ तपाईँले क्वेसन देखिरहनु भएको छ हैन। उहाँले चाहिँ अब डिभोर्सी ममको सँगै एप्लाई गर्ने छोराछोरीहरू एप्लाई गर्दाखेरि चाहिँ त्यसको कागजातहरू के के चाहिन्छ भनेर सोध्नुभएको छ। अभियसली आमाको छोराछोरी हो भनेर प्रमाणित हुने कागजपत्र नेपालको कुनै पनि स्थानीय निकाय अथवा नेपाल सरकारको निकायबाट चाहिँ एडमिनिस्ट्रेटिभ प्रशासनिक निकायबाट चाहिँ जस्तै तपाईँको जन्मदर्ता भयो हैन, अनि तपाईँको डिभोर्स गर्दाखेरि त्यो नानी कसको केसमा छ, कसको रेखदेखमा छ भनेर उल्लेख गरेको छ हो त्यो भयो हैन। र सँगसँगै उसको जन्मदर्तामा अब आमाको नाम समावेश हुन्छ, जन्मदर्ता भयो। यी यावत कुराहरू चाहिँ आमाको कस्टडीमा छ, आमाको बच्चा हो भन्ने कुराहरू चाहिँ बताउने खालको कागजपत्र चाहिँ तपाईँले नेपालको प्रशासनिक निकायबाट निकालेको हुनुपर्छ। मेन भनेको त्यही हो। अनि त्यो भइसकेपछि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। र पहिलो कुरो त्यो भयो। दोस्रो कुरो भनेको चाहिँ एज म्याटर्स गर्छ, किनभने 18 वर्षभन्दा माथिकोले पाउँदैन, 18 वर्षभन्दा मुनिको बच्चाहरू हुनुपर्छ। र यस्तो स्थितिमा कस्तो कुन भिजा रुट कुन भिजा पाउँछ भनेर सोध्नुभएको छ। उहाँले आमाले चाहिँ इन्डिफिनिट लिभ टु इन्टर पाउँछ हैन, पर्मानेन्ट रेसिडेन्स पाउँछ। बुवाको एक्स आर्मीकै छोराछोरी भएको भएर चाहिँ आमाले त्यो पाउँछ। आमाको छोराछोरीहरूले चाहिँ फेरि डिपेन्डेन्ट भिजा पाउँछ क्या। डिपेन्डेन्ट भिजा भनेको चाहिँ फ्यामिली भिजा भनौँ न, फ्यामिली भिजा पाउँछ, as like a spouse visa हैन। त्यही हो, पहिला 5 वर्षमा त्यो डिपेन्डेन्ट भिजा भएको बच्चाले पनि यहाँको आइएलआर पाउँथ्यो। अब अहिले बढाएको भन्ने कुरा छ। कति अवस्थामा चाहिँ यो स्पाउस भिजा अथवा यो डिपेन्डेन्ट भिजा जुन चाहिँ उनीहरूको लागि चाहिँ लागू हुँदैन पनि भनेको छ। यसको क्लियर म्याप आएको छैन, क्लियर यसको कुराहरू आएको छैन। तर जस चेन्जेसहरू हुने कुराहरू छ छन त त्यो आफ्नो ठाउँमा छ। तर त्यो हुँदाहुँदै पनि कस्तो हुन्छ भने एक्स आर्मीकै सन्तानले पाउने भनेको चाहिँ पर्मानेन्ट रेसिडेन्स हो होइन भिजा। तर उसको जो पनि जति पनि डिपेन्डेन्टहरू जस्तै अब श्रीमान श्रीमती छोराछोरीहरूले सबैले पाउने भनेको चाहिँ डिपेन्डेन्ट भिजा हो क्या। अनि त्यो भएको भएर उनीहरूले सिधै पर्मानेन्ट रेसिडेन्स पाउँदैन। यहाँको पर्मानेन्ट रेसिडेन्स नपाइसकेपछि उनीहरूले अब यहाँको पब्लिक फन्डहरू क्लेम गर्न पाउँदैन होइन, त्यो मात्रै फरक छ, अरू सबै गर्न पाउँछ। यहाँ आएपछि बच्चाले पढ्न पाउँछ, त्यहाँदेखि अब भएन उसले यहाँनिर के भन्छ काम गर्न पाउँछ जति पनि होइन, त्यो हुन्छ। तर त्यही हो, पब्लिक फन्डहरू क्लेम गर्न पाउँदैन। अनि पछि ऊ यदि युनि पढ्न पऱ्यो भने चाहिँ इन्टरनेसनल स्टुडेन्ट नै काउन्ट हुन्छ, ऊ चाहिँ होम स्टुडेन्ट चाहिँ काउन्ट हुँदैन। त्यो असरहरू त छ होइन, त्यसको विषयमा पछि पनि अरू भिडियोहरूमा डिस्कस गरौँला। र अर्को कुरा भनेको चाहिँ मैले के भन्न लागेको थिएँ भने उहाँहरूको त्यो बच्चाले कस्तो खालको भिजा पाउँछ भन्ने कुराहरू भयो होइन। र अर्को हामीले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ कस्तो हुन्छ भने यदि डिभोर्सी हो र उसको बालबच्चाहरू छ भने चाहिँ एकैचोटि भिजा नलाग्न सक्छ है। अहिलेसम्मको केसमा चाहिँ एकैचोटि भिजा नदिएको अवस्था छ, किनभने उनीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट तेरो फ्यामिली तैँले फर्म गरिसकेको रहेछस्, तेरो इन्डिपेन्डेन्ट फ्यामिली छ, किन आमा बुवाको तँलाई डिपेन्डेन्ट चाहिएर आमा बुवाको बिना पनि बाँच्न सक्दो रहेछस् भन्ने खालको आधार बनाएर उनीहरूले रिजेक्ट गरिदिन सक्छ। तर मैले वकिललाई यो विषयमा कुराहरू राख्दाखेरि चाहिँ उनीहरूले के भन्यो भने यदि डिभोर्सीको केसमा छोराछोरीहरू छ भने आमा अथवा बुवा जो हुनुहुन्छ उहाँसँगै एप्लाई गर्यो भने चाहिँ त्यो बच्चा भोलि रिजेक्ट भयो, मानिलिउँ रिजेक्ट भएर अपिल गर्दाखेरि जति उसलाई सुरुमा एप्लाई गर्दा लागेको खर्च हुन्छ त्यति नै हुन्छ, पछि अपिल गर्दाखेरि चाहिँ आमाकै केसमा त्यो जोडिने भएको भएर थप खर्च लाग्दैन र आमाले त्यो केस जितिसक्दाखेरि छोराछोरीहरू पनि स्वतः आमाहरूसँगै आउन पाउँछ भनेर भनेको छ। र मलाई चाहिँ के लाग्यो भने यो गर्दाखेरि पनि ठिकै हुन्छ जस्तो लाग्यो, किनभने भोलि फेरि युके आइसके पछाडि अब ल्याउनु पर्यो फेरि आफ्नो बालबच्चा नेपाल गएर होइन, त्यो ल्याउँदाखेरि त धेरै धेरै पैसा देखाउनुपर्छ क्या। अहिले अब 29,000 अहिलेको अवस्थामा छ, अझ यसलाई बढाउने कुरा छ। अनि 29,000 कमाउनलाई एकदमै गाह्रो स्थिति नै छ भन्छु म पनि अहिलेसम्म युकेमा होइन। त्यो भएको भएर बरु एक दुई अलिकति लम्बिन्छ, लामो हुन्छ। त्यस्तो हुँदाखेरि अब अलरेडी डिभोर्सी छ भने त झन् बच्चाहरूको देखाउँदै ठिक हुन्छ क्या। यदि डिभोर्सी छैन, सिङ्गल हो भने ठिकै हो, गर्दा हुन्छ होइन, पेपरमा त्यस्तो देखिएको छैन भने। तर यदि डिभोर्सी हो, बच्चाहरू छ भने चाहिँ सकेसम्म देखाउँदाखेरि नै राम्रो हुन्छ भनेर चाहिँ मलाई एडभाइस दिएको थियो क्या वकिलले। त्यो गर्दै उत्तम हुन्छ जस्तो लाग्छ मलाई पनि, र तपाईँहरूलाई पनि। त्यही चाहिँ आज भिडियोमा भन्दैछु। त्यही हो, आज मैले यो एकदमै छोटो मिठो सानो कमेन्टलाई लिएर तपाईँहरूमाझ उपस्थित भएको हो। Thank you so much for watching है। तपाईँहरूले एकदमै धेरै मलाई माया गरिरहनु भएको छ, हेरिरहनु भएको छ। कृपया मलाई कमेन्ट पनि गरिदिनु होला तल, र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला यदि तपाईँलाई ठिक लाग्छ, उचित लाग्छ भने भन्दै आज चाहिँ फेरि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँ। बाई बाई, नमस्ते।